एप्स्टिन प्रकरणका कारण बेलायतका प्रधानमन्त्री कियर स्टार्मरमाथि यति बेला राजीनामाको चर्को दबाव परिरहेको छ, तर उनले राजीनामाको दबावले आफू नझुक्ने संकेत दिएका छन्। यो विवाद पिटर मेल्डेन्सनलाई अमेरिकामा राजदूत नियुक्त गर्ने निर्णयसँग जोडिएको छ। यस विवादपछि प्रधानमन्त्रीका दुई प्रमुख सहयोगीहरूले राजीनामा दिएका छन्। स्टार्मरका सबैभन्दा नजिकका सहयोगी मोर्गन म्याक स्विनीले राजीनामा दिएको एक दिनपछि प्रधानमन्त्री कार्यालय डाउनिङ स्ट्रिटका कम्युनिकेसन्स चिफ टिम एलनले पनि आफ्नो पद छोडेका थिए। स्टार्मरले राजदूत बनाएका पिटर मेल्डेन्सनको अमेरिकी यौन अपराध जेफ्री एप्स्टिनसँगको सम्बन्ध सार्वजनिक भएपछि स्टार्मरको निर्णय र शासन गर्ने क्षमतामाथि गम्भीर प्रश्नहरू खडा भएका छन्। सोमबार आफ्नो कार्यालयमा कर्मचारीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मेल्डेन्सनको नियुक्तिप्रति पुनः खेद व्यक्त गरे। उनले आफ्ना कर्मचारीहरूलाई भने, हामीले के प्रमाणित गर्नुपर्छ भने राजनीति राम्रो कामका लागि एक शक्ति हुन सक्छ। स्टार्मरले म्याकस्विनीको प्रशंसा गर्दै उनले लेबर पार्टीलाई परिवर्तन गरेको र 2024 को राष्ट्रिय निर्वाचनमा आधुनिक बेलायती इतिहासकै सबैभन्दा ठूलो बहुमत सहित जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका थिए। फेब्रुअरीमा भएको एप्स्टिन फाइलहरूको खुलासासँगै मेल्डेन्सन र एप्स्टिन बीच गहिरो सम्बन्ध रहेको तथ्य सार्वजनिक भएको थियो। स्टार्मरले मेल्डसनलाई 2024मा अमेरिकी राजदूत नियुक्त गरेका थिए, तर पछि एप्स्टिनसँगको गहिरो सम्बन्धका कारण उनलाई सेप्टेम्बर 2025मा बर्खास्त गरिएको थियो। अहिले सोही एप्स्टिन फाइल सम्बन्धी विवादका कारण स्टार्मरको पद सङ्कटमा परेको छ। लेबर पार्टीभित्रबाट उनको राजीनामा माग भइरहेको छ। यसैबीच नयाँ प्रधानमन्त्रीको दौडमा गृहमन्त्री शबाना महमुद, स्वास्थ्य मन्त्री वेस स्ट्रिङ र पूर्व उपप्रधानमन्त्री एन्जेला रेनरको नाम अगाडि आएको छ। शबाना महमुद पाकिस्तान प्रशासित कश्मीरको मीरपुर मुल्की हुन्। सन् 2025मा गृहमन्त्री बनेकी उनी पहिलो मुस्लिम महिला हुन्। यदि उनी प्रधानमन्त्री बनिन् भने बेलायतकी पहिलो मुस्लिम प्रधानमन्त्री बन्नेछिन्। यसैबीच बेलायतका राजा चार्ल्स तृतीयले आफ्ना भाइ एन्ड्रयू माउन्टब्याटन विन्सर विरुद्ध उठेका आरोपको मूल्याङ्कन गरिरहेका बेलायती प्रहरीलाई आवश्यक सहयोग गर्न आफू तयार रहेको बताएका छन्। अमेरिकी न्याय मन्त्रालयले हालै सार्वजनिक गरेको दिवंगत यौन दुराचारी जेफ्री एप्स्टिन सम्बन्धी नयाँ कागजातहरूमा पूर्व राजकुमार एन्ड्रयूले सन् 2010मा गोप्य सरकारी सामग्री एप्स्टिनलाई पठाएको दावी गरिएको छ। यसपछि उनीमाथि फेरि गम्भीर छानबिन सुरु भएको छ। बेलायती राजतन्त्र विरोधी संस्था रिपब्लिकनका प्रमुख ग्राहम स्मिथले सोमबार एन्ड्रयूमाथि सार्वजनिक पदमा दुराचार र आधिकारिक गोप्यताको उल्लङ्घन गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएका थिए। हामीले उजुरी प्राप्त गरेका छौँ र स्थापित प्रक्रिया अनुसार त्यसको मूल्याङ्कन गर्दैछौँ, थेम्स भ्याली प्रहरीले सीएनएनलाई भनेको छ। माउन्टब्याटन विन्सरको आचरणबारे लगातार बाहिर आइरहेका आरोपप्रति राजा चार्ल्स गहिरो चिन्तामा परेका छन्। यदि प्रहरीले औपचारिक रूपमा सहयोग मागेमा हामी पूर्ण रूपमा सहकार्य गर्नेछौँ, यसै दिन बकिङहम प्यालेसका प्रवक्ताले भनेका छन्। एन्ड्रयूले यसअघि एप्स्टिनसँगको सम्बन्धमा कुनै गलत काम नगरेको बताएका थिए, तर नयाँ आरोपबारे उनले सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। यसबीच बेलायतमा एप्स्टिनसँग जोडिएका अन्य उच्च पदस्थ व्यक्तिहरू पनि दबावमा परेका छन्। पूर्व अमेरिकी राजदूत पिटर म्यान्डेल्सनले गत साता हाउस अफ लर्ड्स छाडेका थिए र प्रहरीले शुक्रबार उनीसँग जोडिएका दुई सम्पत्तिमा छापा मारेको छ। एप्स्टिन प्रकरणले फेरि बेलायती राजतन्त्र र राजनीतिक वृत्तलाई विवादमा तानेको छ। यता जेफ्री एप्स्टिनकी निकट सहयोगी तथा पूर्व प्रेमिका गिस्लेन म्याक्सवेलले अमेरिकी प्रतिनिधि सभाको एक समिति समक्ष बयान दिन अस्वीकार गरेकी छन्। राष्ट्रपतिबाट क्षमादान पाएमा बोल्न तयार रहेको संकेत पनि उनले गरेकी छन्। प्रतिनिधि सभाको निगरानी समितिले उनलाई सोमबार बन्द कोठामा बयानका लागि बोलाएको थियो, तर म्याक्सवेलले आत्म अपराधीकरणबाट जोगिन पाइने आफ्नो संवैधानिक अधिकार अर्थात् पाँचौं संशोधन प्रयोग गर्दै प्रश्नहरूको जवाफ दिन अस्वीकार गरिन्। समितिका अध्यक्ष रिपब्लिकन सांसद जेम्स कुमरले उनको यस व्यवहारलाई अत्यन्त निराशाजनक भनेका छन्। हामीसँग उनी र एप्स्टिनले गरेका अपराधबारे धेरै प्रश्न थिए, साथै सम्भावित सह अपराधीहरूबारे पनि सोध्न चाहन्थ्यौं, उनले भने। म्याक्सवेल अहिले यौन तस्करीको अभियोगमा 20 वर्षको जेल सजाय काटिरहेकी छिन्। उनी टेक्सास स्थित संघीय कारागारमा बन्दी छिन्। उनलाई एप्स्टिनले किशोरीहरूमाथि गरेको यौन शोषणमा सहयोग गरेको आरोपमा सन् 2021मा दोषी ठहर गरिएको थियो। बन्द कोठामा भएको बयानको भिडियोमा उनले जेलमा बस्दा लगाउने खैरो पोसाक लगाएकी थिइन्। म मेरो पाँचौं संशोधन अन्तर्गत मौन रहने अधिकार प्रयोग गर्छु, उनले बारम्बार भनिरहन्। उनका वकिल डेभिड ओस्कार मार्कसले समितिलाई पठाएको पत्रमा भनेका छन्, राष्ट्रपति डोनाल्ड ट्रम्पले क्षमादान दिएमा म्याक्सवेल पूर्ण र इमान्दार रूपमा बोल्न तयार छिन्। ट्रम्प र पूर्व राष्ट्रपति बिल क्लिन्टन दुवै निर्दोष रहेको पनि उनले दावी गरे, तर यसको वास्तविक व्याख्या म्याक्सवेलले मात्र दिन सक्ने पनि उनले बताए। अमेरिकी न्याय मन्त्रालयले एप्स्टिनसँग सम्बन्धित लाखौं आन्तरिक कागजात सार्वजनिक गरेपछि विश्वभर तरङ्ग उत्पन्न भइरहेको समयमा यो बयान हुन लागेको हो। ती फाइलहरूले ट्रम्प र क्लिन्टन दुवैले 1990 र 2000को दशकमा एप्स्टिनसँग समय बिताएको देखाउँछन्, तर उनीहरू विरुद्ध कुनै विश्वसनीय आपराधिक आरोप भने लगाइएको छैन। यसै महिनाको अन्त्यमा बिल क्लिन्टन र उनकी पत्नी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन पनि बयानका लागि उपस्थित हुने तय भएको छ। अमेरिकाको न्याय विभागले गत जनवरी 30मा झण्डै 30 लाख पृष्ठका कागजात जारी गरे यता 10 देशका 15 जना भन्दा बढी वरिष्ठ अधिकारी राजीनामा दिन बाध्य भएका छन् भने 80 जना भन्दा बढी शक्तिशाली व्यक्ति अनुसन्धानको दायरामा तानिएका छन्। एप्स्टिनसँग सम्बन्धित फाइलमा राजनीतिकर्मी, राजदूत, अर्बपति र शाही परिवारका सदस्यको नाम छ। इमेल, उडान लग र सम्पर्क रेकर्डमा 700 देखि 1000सम्म प्रभावशाली व्यक्तिको नाम उल्लेख गरिएका छन्। कैयौं घटनामा नाबालिग किशोरीहरूको यौन शोषण गरिएका कुरा छन्। सार्वजनिक कागजातमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति बिल क्लिन्टन र हिलारी क्लिन्टन जस्ता हाई प्रोफाइलका व्यक्ति पनि विभिन्न सन्दर्भमा देखा परेका छन्। एप्स्टिन प्रकरण खुलासापछि सबैभन्दा हल्लीखल्ली युरोपमा भएको छ। लगभग 10 देशमा राजीनामाको लहर सुरु भएको छ। सबैभन्दा बढी बेलायतमा 3 अधिकारीले पदबाट हट्नु परेको छ। प्रधानमन्त्रीमाथि पनि राजीनामाको दबाव बढ्दो छ। उता स्लोभाकियामा तत्कालीन विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार मिरोस्लाभ लिचकले राजीनामा दिए। 300 भन्दा बढी इमेल र आपत्तिजनक च्याट सार्वजनिक भएपछि उनी पदबाट बाहिरिनु परेको हो। यस्तै स्विडेनका वरिष्ठ कूटनीतिज्ञ जोआना रुबिनस्टाइनले राजीनामा दिए। नर्वेली राजदूत मोना जुल, अमेरिकाका श्रम मन्त्री एलेक्स अकोस्टा र एमआईटी प्रयोगशाला प्रमुख जोइची इटोले पनि राजीनामा दिए। एप्स्टिन खुलासाले धेरै देशका सरकारहरूलाई कूटनीतिक र राजनीतिक लज्जा नै निम्त्याएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टामरले माफी नै माग्न पर्यो भने बेलायती प्रहरीले नयाँ फाइलका आधारमा राजकुमार एन्ड्रयू विरुद्ध नयाँ समीक्षा सुरु गरेको छ। फ्रान्सका पूर्व मन्त्री ज्याक लाङ विरुद्ध आधिकारिक समन जारी गरिएको छ भने पोल्यान्ड, लाटभिया र तुर्कीले मानव बेचबिखनमा आधिकारिक संलग्नताको अनुसन्धान गर्न विशेष टोली गठन गरेको छ। एप्स्टिनसँग केही उच्च तहका व्यक्तिको नाम जोडिएपछि उनीहरू र उनीहरूका परिवारलाई सार्वजनिक रूपमा माफी माग्न वा पछुतो व्यक्त गर्न बाध्य बनाएको छ। नर्वेकी युवराज्ञी मेट मारिट पनि एप्स्टिनसँग सम्बन्धमा थिइन् भन्ने कुरा खुलासा भएपछि राजशाहीको स्तरबारे संस्थागत समीक्षा नै भयो भने उनले सार्वजनिक रूपमै माफी मागेकी छन्। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सले एप्स्टिनसँग भएका भेटघाट र संवादप्रति पश्चाताप व्यक्त गर्दै फाउन्डेसनको बोर्डबाट राजीनामा दिए। इजरायलका पूर्व प्रधानमन्त्री यहुद बाराकले न्युयोर्क स्थित एप्स्टिनको अपार्टमेन्टमा बसेको र भेटघाट गरेको रेकर्डमा देखिएपछि स्पष्टीकरण दिन बाध्य भए। एप्स्टिन फाइलहरूमा ट्रम्पको नाम 38,000 भन्दा बढी पटक उल्लेख गरेको पाइएको छ। रेकर्डमा उनले सन् 1990को दशकमा एप्स्टिनको निजी विमानमा 7-8 पटक यात्रा गरेको देखिएको छ। अनि एप्स्टिन ट्रम्पको मार ए लागो क्लबमा अतिथि सूचीमा देखिएका छन्। अनुसन्धानले यौन शोषणको सञ्जाल अमेरिकामा मात्र सीमित नभएको खुलासा गरेको छ। एप्स्टिनले संगठित रूपमै यौन बेचबिखनको सञ्जाल बनाएका थिए। अहिलेसम्म 15 देशका धनी व्यक्ति, राजनीतिक कर्मी र अन्तर्राष्ट्रिय हस्तीको नाम खुलासा भएको छ।